Good morning. आज बिहानी पख सबैजना भएर गोल्डन किवी, रेड किवी र ग्रिन किवी खाउँ है त। यस्तो छ हाम्रो गोल्डन किवी, रेड किवी। अनि हामी यसरी तासेर किवी फल खान्छौँ। कति मिठो छ। यहाँ हेर्नु न, यो गोल्डन किवी हो, यो रेड किवी हो, यो ग्रिन किवी हो। किवीको चाहिँ अलग अलग भेराइटी हुन्छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो रातो रेड किवी छ, गोल्डन किवी छ, ग्रिन किवी छ र सबभन्दा महत्त्वपूर्ण चाहिँ गोल्डन किवी हो। गोल्डन किवी चाहिँ हामीले निकै महँगोमा विदेशदेखि ल्याएर यहाँ खेती गरेका छौँ र यसको भ्यालु चाहिँ निकै बढी हुन्छ। रेड किवीको भित्र चाहिँ यस्तो रातो हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अत्यन्त गुलियो हुन्छ, बाहिर हरियो हुन्छ, भुत्ला हुँदैन यसमा। बोक्रैसँग पकाएर खान पनि सकिन्छ यसलाई यत्तिकै। त्यसै गरी गोल्डन किवी चाहिँ यस्तो पहेँलो हुन्छ भित्र, बाहिर झुस हुँदैन। यो अन्तर्राष्ट्रिय बजारमा पनि अति नै महत्त्वपूर्ण छ। यो सजिलै बिक्ने, हेर्दा राम्रो, खाँदा मिठो, यसमा न्युट्रिसन र मेडिकल भ्यालु पनि बढी हुन्छ। त्यसपछि चाहिँ ग्रिन किवी। ग्रिन किवी चाहिँ विभिन्न भेराइटीको हुन्छ। यो भित्र हरियो हुन्छ, कालो दाना हुन्छ, बाहिर यस्तो झुस हुन्छ। ग्रिनमा हेवार्ड, ब्रुनो, एलिसन इत्यादि नै हुन्छ। र किवी चाहिँ हामीले जसरी प्रोडक्सन गरिराखेको छौँ, यो किवीलाई चाहिँ मजासँगले मार्केटिङ गर्न सकियो भने शरीरमा यसले स्वस्थ पनि बनाउन सक्छ। अनि किवी खाएर चाहिँ हामी सुन्दर हुन पनि सक्छौँ, रोगसँग लड्ने हामीलाई क्षमता बढाउँदछ। किवी खाउँ स्वस्थ बनाउँ भन्ने हाम्रो नारा पनि हो। बिर्तामोड झापामा हामी मार्केटिङ गरिरहेका छौँ। किवीको सिजन छ यो, दसैँ पर्व लगायत तिहार, छठ, क्रिसमस जति पनि पर्वहरू आउँछन् हामी किवी खाँदै मजासँगले किवी मनाउँ, पर्व मनाउँ। यहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। धेरै उपभोक्ता हुनुहुन्छ, कृषक हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। हाम्रो देशको यो अमृत तुल्य भिटामिनको पोका जस्तो चिजलाई हामीले प्रमोट गरौँ। हाम्रा अन्य उत्पादनहरू ग्रिन टी, छुर्पी, लालिपप, यी चाहिँ हामीले एभोकाडो, सुन्तला, च्याउ, आँप, लिच्ची सारा उत्पादन गर्छौँ। फलफुल मात्रै हामीले उत्पादन बढायौँ भने पनि अन्नहरू जुन हामीलाई उत्पादन कम गर्दा पनि हुन्छ। खाद्य जुन अभाव हुन्छ त्यसमा पोषणको कुराहरू छ, अनि दिमागको कुराहरू छ, सबै कुरा रोजगारीको कुरा छ, विदेशी मुद्रा आर्जन गर्ने कुरा छ, वातावरण संरक्षण गर्ने कुरा छ, आफ्नै माटोमा आफ्नै घर आँगनमा आय आर्जन गर्ने कुराहरू हुन्छन्। यस सम्बन्धी चाहिँ हामीले म विशेष गरी विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छोरा नातिहरू जो जो हुनुहुन्छ, बुवा आमा सबैलाई अनुरोध गर्दछु, नेपाली उत्पादनहरूलाई त्यो प्रचार प्रसार गरिदिनुहोस्, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्, यसको बजारीकरणमा सहायता गरिदिनुहोस्। ठुलो तपाईँहरूलाई गुण हुनेछ, आफ्नै देश र माटोको लागि केही गर्न सकिनेछ। धन्यवाद।